नमस्ते साथीहरू सबैजनालाई, म सन्तोष बुढा मगर यानि कि चुलबुल कान्छाको तर्फदेखि हृदयदेखि नमस्कार टक्राउन चाहन्छु साथीहरू। म एकदमै सन्चै छु, एकदमै आरामै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। ठ्याक्कै अहिले चाहिँ म रतनपुर आएको छु, मेरो सानो व्यापारमा लागिरहेको छु, आएको छु। आज पनि धेरै समयपछि हजुर सामु म यो भ्लग क्रिएट गर्न गइरहेको छु साथीहरू है। जे जस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। धेरै समयपछि आज क्रिएट गर्न गइरहेको छु, त्यही पनि यति बेला लगभग लगभग 2 बज्न लागेको छ साथीहरू। 2 बजीदेखि क्रिएट गर्दैछु साथीहरू। त्यस्तै हो है, कहिले के समस्या कहिले के समस्या, त्यही भएर भ्लग क्रिएट गर्न पनि पाइँदैन साथीहरू। त्यसमा म धेरै धेरै क्षमा माग्न चाहन्छु हजुरहरू सामु। ठिकै छ, यस्तै हो जिन्दगी, हाँसी खुसी कटिरहेछ साथीहरू। ठ्याक्कै आजदेखि फेरि भ्लग क्रिएट गर्नु पर्यो भनेर सुरु गरेको छु भ्लग साथीहरू। हेरौँ कति दिनसम्म क्रिएट गर्न सक्छु मैले है। कन्टिन्यू भ्लग क्रिएट गर्न सकेको छैन, त्यो मेरो गल्ती हो साथीहरू है। समय पनि त्यस्तै हुन्छ मसित है, त्यस्तै हो के भन्ने है। राम्रो लाग्छ एकदमै हजुरहरू सामु भिडियो, राम्रो राम्रो भिडियोहरू ल्याउन एकदमै मनले चाहिरहेको हुन्छ साथीहरू। तर के गर्ने, मेरो फुर्सद अनि त्यही त हो नि, कहिले के काम हुन्छ, कहिले के काम हुन्छ, कहिले कता जानु परिहाल्छ, कहिले मोबाइल साथमा हुन्न साथीहरू। त्यस कारणले गर्दाखेरि भ्लग मैले क्रिएट गर्न पान्न। तपाईँ सामु मैले राम्रो राम्रो भिडियोहरू ल्याउन सकेको छैन है। त्यसमा चाहिँ म एकदमै धेरै दुःखी छु। ठ्याक्कै आज देखि भ्लग क्रिएट गर्दैछु साथीहरू। हेरौँ कति दिनसम्म क्रिएट गर्न सक्छु। कन्टिन्यू क्रिएट गर्न खोजिरहेको हुन्छ साथीहरू। कहिले के समस्या आउँछ है, अनि कहिले के समस्या आउँछ, फेरि क्रिएट गर्नै सक्दैन कि। एकदमै गर्मी बढिसक्यो साथीहरू, अहिले चाहिँ प्रचण्ड घाम लागेको छ साथीहरू। गर्मी सिजन पनि बढिसक्यो। आज 13 गते भइसक्यो चैतको। फाइनल्ली 2081 सालले हामीले पठाउँदैछौँ साथीहरू। 2082लाई welcome गर्ने बेला भइसकेको छ साथीहरू। बाबु ओइ, किन काट्छस् यसरी यहाँ? फोडिदिनु भनेको छस् के हो यार डरम बाल्टी सारा बेमान, एक नम्बरको बेमान रहेछ यो साहिल डन त। तेरो नाम के हो भन्छ यता हेर त?
साहिल
साहिल के परियार हो।
परियार।
अनि तेरो बाको नाम के हो?
दिल्ली बहादुर
दिल्ली बहादुर के
परियार।
परियार। तेरो बाजेको नाम के हो?
भने त दिल्ली बहादुर।
तेरो बुवाको नाम के हो भन्नु?
बुवाको नाम
तेरो साक्के ड्याडीको नाम के?
ड्याडी
तेरो आफ्नै बाको नाम के? तेरो बाको
ईश्वर परियार।
ईश्वर परियार। मम्मीको नाम
रिता परियार।
हो। त मम्मीसँग बस्दैनस् नि,
बस्नु
बुढी बाजेसँग मात्र बस्छस् नि? कति पढ्छस् बाबु? हो। तेरो बाबाको माया लाग्छ लाग्दैन? लाग्छ? तैँले सानैमा छोडेर जानुभयो नि तेरो बाबाले नि? अहिले हेर्नु न नि तेरो बाबाले तँलाई पैसा सैसा के पठाइदिनु हुन्न नि? हो नि? तैँले चिने छैनस् नि बाबालाई, असम्म देखाइ छैनस् नि? यस्तो हुनुहुन्छ बाबा भनेर थाहा भएनस् नि बाबु? अब तेरो एउटा गीत सुनौ न त। तैँले एउटा मादल पनि बोकेर हिँडेको छस् होइन, यो मादल पनि बोकेर हिँडेको छ। अनि एउटा गीत सुनौ न त। तैँले के गीत जानेछ? जे गीत जानेछ बाबु त्यो गीत गाइदेल न ल। एक बेसरी आवाजले गाएछ है।
तिम्रो नाम सानी परिचय पाम।
पहिला सुरुबाट गा त, सुरुबाट बेसरी आवाजले है, अलिक ठुलो आवाजले है ल।
त्यो तिम्रो नाम सानी परिचय पाम। तिमीलाई सोधेछु तिमी बिहानको घाम कतै नकि बिजुली पत्ता।
यता हेरेर अलि पछाडि
हट भएर ब्युटी भएर केटा हेरेको हेरेको रे
दुश्मन हेरेको हेरे।
दुश्मन हेरेको रे।
कस्तो लाग्यो? कस्तो छ गीत? राम्रो भन्छ हँ बाबु? राम्रो छ गीत? मन पराउँछस्? सानो नि के भन्यो? जाने मैले पछि हो? ल ल ल। अरू के के जानेछस् बाबु? गाइदेल न। अरू केही जानेछस्? जाने छैनस्? यता सुन्न, तँलाई तेरो बुढी बाजेले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ। बाजेको माया लाग्छ कि धेरै बुढीको लाग्छ?
बुढी।
बुढीको लाग्छ हो। अनि मम्मीको याद आउँछ हान्न?
आउँछ।
मम्मी कहाँ जानुभएको छ अरे?
नारायणपुर। राननपुर।
मम्मी अन्त बिहे गर्नु भएको छ भएन?
भएको
भएको छ नि। त्यो पनि कति धेरै माया गर्नुहुन्छ नि तँलाई, तर पैसा पठाइदिनुहुन्छ अरे नि मम्मीले, कति धेरै माया गर्नुहुन्छ नि। आइरहनुहुन्छ नि तँलाई भेट्न। आउनु बेला के के लिइदिनु भएको हुन्छ तँलाई? चक्लेटहरू, मिठाईहरू के के लिइदिनु भएको हुन्छ नि?
पहिले त चक्लेट के के ल्याइदिनु भएको थियो?
हो, यता हेर्न, मम्मीको कति धेरै माया लाग्छ?
धेरै।
धेरै माया लाग्छ। रुन त लागेनस् मम्मी सम्झेपछि? मम्मीको कुरा गर्ला त रुन लागियो यो त।
होइन।
यता हेर्न, आँखाभरि आँसु ल्याइहाल्छ त।
होइन।
मम्मी पनि जान मन लाग्छ लागेन?
थाहा छ।
लाग्छ। यता हेर्न बाबु, आँखाभरि आँसु ल्याइरहेछ हो नि। यता हेर त साहिल, मम्मीसँगै बस्न मन लाग्छ हो? जतिसुकै जेसुकै भए तापनि साथीहरू, मलाई के लाग्छ भन्दाखेरि यो सन्तानहरूलाई चाहिँ आफ्नो बुवाभन्दा, आफ्नो बाउभन्दा आफ्नो आमा नै, आफ्नो मम्मी नै प्यारो हुन्छ कि साथीहरू है। जतिसुकै माया गर्नुहोस् तपाईँले आफ्नो सन्तानलाई बुवाले है, त्यो चाहिँ उनलाई त्यो प्यारो हुँदैन कि साथीहरू है। मम्मीले है जतिसुकै गाली गरे तापनि, जतिसुकै पिटे तापनि है, सन्तानले त्यही मम्मी प्यारो लाग्छ कि। केटाकेटीहरू त्यही मम्मी प्यारो लाग्छ, त्यही मम्मी खोज्छन् कि। अब सामान्य कुरो गरौँ भने, मेरो घरकै कुरो गरौँ भने है साथीहरू, मैले चाहिँ मेरो छोरोलाई कहिलेकाहीँ पाटेपिटो पार्छु होइन, तर उसको मम्मीभन्दा त मैले एकदमै कम केही गर्दैन होइन। उसको मम्मी त धेरै बिगार काम गरेपछि हानिहाल्छन् होइन, भए तापनि मलाई भन्दा धेरै मम्मीले खोज्छ कि। त्यसले स्कुलबाट आउँदाखेरि सधैँ मम्मी लिन जानु पऱ्यो भन्छ कि, मम्मी लिन नजाने भने म जाने भने मम्मी खै भन्छ, आँखाभरि आँसु ल्याल्छ कि। त्यही भएर सन्तानलाई चाहिँ जे भए नि, जस्तो भए नि, अपाङ्ग पनि लुलु भए नि होइन, जस्तो भए नि, जेसुकै भए पनि मम्मी नै प्यारो हुन्छ जस्तो लाग्छ कि साथीहरू। त्यही भएर सकभर सबैजनाले चाहिँ होइन आफ्नो सन्तानलाई आफ्नो साथमा राख्नुहोला होइन। केटाकेटीहरूको माइन्डमा केही असर पुग्छ जस्तो लाग्छ कि आमाले छोडेपछि, बाउले छोडेपछि मतलब हुँदैन, तर आमाले छोड्ने भने बच्चा बच्चीले दुःख पनि पाउँछन्, प्लस उनको दिमागमा असर पनि पुग्छ होइन। टोलाउने है, एकदमै न्यास्रो मान्ने त्यस्तो हुन्छ कि। यी सामान्य यत्रो मना भइसक्यो, त्यसले पनि आँखाभरि आँसु ल्याएको थियो कि मम्मीको कुरा गरिसकेपछि है। कति प्यारो मम्मी आमा भन्ने चिज कति प्यारो हुन्छ कि साथीहरू। ठिक छ साथीहरू, म यहीँ बसिरहेको छु अहिले चाहिँ ठ्याक्कै रतनपुरमै छु म, साहिल छ मेरो साथमा है साथीहरू। ल है साथीहरू, फाइनली म चाहिँ रतनपुरको चोक छोडेर सानानी र म चाहिँ सारा अब चाहिँ तल्लो चोकतिर जाँदैछौँ साथीहरू है। सानानी साथमा छिन् मेरो साथमा है, उनी चाहिँ मामा घर जाने रे, मसँगै जाने भनिन्, त्यस कारणले गर्दा सानानी र म चाहिँ जाँदैछौँ। सानानीले चाहिँ मैले आऊ सानानी ठेलामा बस, तिमीलाई सरर मामा घर डुलाइ लग्छु भनेको सानानीले मान्दै मानिनन् होइन। त्यस कारणले गर्दाखेरि मै मात्रै पनि टुकुर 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 ठेला ढुकुल्दै हिँडेँ साथीहरू है। फाइनली साथीहरू म चाहिँ तल्लो चोकमा गइसकेको छु, आइसकेको छु साथीहरू है। त्यही बेला चाहिँ बुढीलाई देखेँ होइन, बुढी के छ खबर भनेर मैले यहीँ टाढैबाट सोधेँ होइन। बुढीलाई एकदम प्यारो लाग्छ साथीहरू, बुढीसँग दुई चार गफ लाउनु पऱ्यो मैले चाहिँ। शीतल तापिरहनु भएको छ बुढी?
शीतलो तापिरहनु भएको, शीतलोमा बसिरहनु भएको छ होइन? गर्मी पर्ला यो नि बुइ। यो के खेर्नु भएको छ त यो कागज? आगो बाल्ने सजिलो हुन्छ भनेर बुइ। ए
आयो भने
ल ठिक छ। अझै आँखा देख्नुहुन्छ नि बुइ? अझै आँखा तक्रा देख्नुहुन्छ, चिन्नुहुन्छ नि अझै?
अलिअलि बाबु।
ए यहाँदेखि कतासम्म चिन्नुहुन्छ? यहाँदेखि त्यहाँ ऊ त्यो मेरो ठेला छ नि बुइ, त्यहाँसम्मको चिन्नुहुन्छ मान्छे?
देख्छु।
प्रष्ट चिन्न सक्नुहुन्न नि त्यहाँसम्म। मलाई त अब त चिन्नेलुन्छ बुइले, अब त मलाई प्रष्टै चिन्नेलुन्छ नि, ठेलादेखि चिन्नेलुन्छ। हजुर चटपटे छ हजुर, हुन्छ हुन्छ।
उफ्रिनु ल्याउनु भएको छ जान्नु खाना।
फाइनल्ली साथीहरू बुईसँग गफ लगाइसकेपछि चटपटे खान आउनुभयो एउटा फेरि बुई, अनि नानी पनि आइएन, सृष्टि नानी। अनि सृष्टि नानीलाई पानीपुरी चटपटे खुवाउँदैछु। अनि हाम्रो पारी बस्नुभएको बुईले चाहिँ चटपटे भन्नुभएको छ। फाइनल्ली उहाँ बुईले पनि मैले चटपटे बनाइदिँदैछु साथीहरू। ठ्याक्कै म अहिले चाहिँ तल्लो चोकमा छु, एकदमै एक्साइटेड तरिकाले म लागिरहेको छु। सृष्टिलाई पानीपुरी खुवाउँदैछु मैले चाहिँ है, सृष्टि नानीलाई पानीपुरी खुवाउँदैछु साथीहरू। फाइनल्ली उनलाई चाहिँ मैले पानीपुरी खुवाएर फेरि बुईले चटपटे बनाइदिने भनेको छु साथीहरू। मलाई खोज्दै खोज्दै दीक्षा फाइनल्ली तल्लो चोकमा आइसकेको छिन्, माथिल्लो चोक छोडेर। दीक्षालाई मैले चटपटे बनाइदिँदैछु साथीहरू। फाइनली मैले दीक्षालाई ठिक्कको पिरो, धेरै नपिरो बनाइदिनुहोस् अङ्कल भनेर मलाई गफ लगाइरहेको छिन् होइन। उनलाई चाहिँ मैले चटपटे बनाइदिँदैछु साथीहरू। यहाँ घाममा धौ भयो मलाई अङ्कल बस्न उभिन, म पारी शीतलमा बस्छु है भनेर गएर पारी शीतलमा प्रतीक्षालयमा बस्न गएको छिन् दीक्षा। उनलाई चाहिँ मैले चटपटे बनाइदिइरहेको छु साथीहरू। फाइनली मैले चटपटे बनाएर दीक्षालाई पठाइसकेँ साथीहरू। साहिल आएको छ साथीहरू, साहिल मादल बोकेर आएको छ साथीहरू। क्यामेरा देखेर पुरै डरायो होइन। अब हामीले चाहिँ उसको फेरि एउटा गीत सुन्नेछौँ साथीहरू होइन, एउटा गीत सुन्नेछौँ होइन। के गीत
गीत गा बा, गीत गा, गीत गा, गीत गा, गीत गा।
स्ट्यान्ड हो कि स्ट्यान्ड हो?
स्ट्यान्ड हो बाबु, गीत गा। अहिले म तँलाई चटपटी दिन्छु बाबु, गीत गा।
चटपट दिन्छ कि यार अहिले
अहिले मादल खोज्छ भने फेरि थाहा हुन्छ। ल ल, गीत गा, गीत गा।
केटीको नाम सानी परी छ पाम,
मादल पनि बजाउन।
मादल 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 मादल।
केटीको नाम सानी परी छ पाम, हिमाल सरे तिमी बिहानीको घाम, कतै नकी बेजुर्ने तर फाट भएर रोटी भएर।
गइस। ल ल।
फाइनल्ली साहिलको पनि गीत सुनियो साथीहरू है। त्यसपछि चाहिँ अब चाहिँ साहिललाई केटाहरूले चटपटी खुवाउने भनेको छन् होइन। केटाहरूलाई चटपटी बनाइदिनु लागेको छु साथीहरू। मैले चाहिँ केटाहरूलाई चटपटी बनाएर दिँदैछु साथीहरू। फाइनली मैले बनाइसक्न लागिसकेँ साथीहरू। केटाहरूले साहिलसँग गफ लगाइरहेका छन् साथीहरू होइन, दुई चार भात लगाइरहेका छन् साहिल होइन, मादल बोकेर है खुब रमाइलो हानिदिइरहेको छ साहिलले पनि है साथीहरू। बिहान पनि मैले एक राउन्ड गीत गाउनु पठाएको थिएँ, अहिले पनि केटाहरूले गीत गाउनु पठाएँ साथीहरू। ल फाइनली केटाहरूले मैले बनाएर चटपटी बनाएर पठाइसकेँ साथीहरू। फाइनली हाम्रो दिदीबहिनीहरू आउनुभएको छ पानीपुरी चटपटी खानको लागि। ओहो हाम्रो विष्णु दाई फेरि होइन घाँस काट्नलाई जान लागिसक्नुभयो दाइजी, एकदमसँग डोका भरियो लिएर होइन हिँडिसक्नुभयो। दिदीहरू आउनुभएको छ अनि उहाँहरूले भन्नुभएको छ क्यामेरा किन लाउनु भएको छ है भनेर भन्नुभएको छ होइन। मैले चाहिँ शान्तिनो भ्लग बनाउँछु दिदी है भनेको, ए ल ठिक छ ठिक छ भन्नुभयो। अनि दिदीहरूले चाहिँ पानीपुरी खान्छौँ चटपटे खान्छौँ भन्नुभयो। उहाँहरूले चाहिँ पानीपुरी चटपटे अर्डर गर्नुभयो। उहाँहरूलाई मैले अब पानीपुरी चटपटे खुवाउनको लागि म एक्साइटेड तरिकाले उहाँहरूले अब खुवाउन रेडी बनाइरहेको छु सामानहरू, प्याजहरू अनि विभिन्न किसिमका चिजहरू मैले रेडी बनाउँदैछु। फर्स्ट अफ अल त मैले प्याज चप गर्नुपर्ने छ साथीहरू, प्याज चप गर्छु अनि त्यसपछि चाहिँ पानीपुरी दिन्छु अनि त्यसपछि चाहिँ चटपटे दिन्छु त्यहाँहरूलाई। मैले चाहिँ फाइनल्ली प्याज चप गरेर राखेको थिएँ, त्यही प्याजले नै उहाँहरूलाई दिने भनेर उहाँहरूलाई चाहिँ मैले प्लेट दिइसकेँ साथीहरू। फाइनल्ली उहाँहरूलाई मैले पानीपुरी खुवाउँदैछु साथीहरू होइन। एक दुईजनालाई चाहिँ यो भिडियो किन बनाउनु भएको छ कि भिडियो नबनाए नि हुन्थ्यो भनेर भन्नुहुन्थ्यो होइन। केही छैन, केही टेन्सन मान्नु पर्दैन हजुर, मैले चाहिँ भ्लग बनाउने गर्छु है, भ्लगमा लागिरहेको छु। मलाई भ्लग बनाउन एकदमै राम्रो लाग्छ दिदी, हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले भ्लग बनाइरहेको छु, त्यस्तो अप्ठ्यारो नमान्नुहोस् भनेर भनेको। ल ठिक छ भनेर भन्नुभयो। एकदमै यहाँबाट चाहिँ यो चोकको एकदमै मलाई माया गर्नुहुन्छ होइन। प्रायः यो चोकमा म आएँ भने यहाँहरू चाहिँ आएर मेरो पानीपुरी खाइदिनुहुन्छ है, अनि राम्रो नराम्रो सल्लाह सुझावहरू दिनुहुन्छ यहाँहरूले चाहिँ होइन। एकदमै खुसी लाग्छ क्या है, आफ्नै दिदीबहिनीहरू जस्तो लाग्छ मलाई यहाँहरू चाहिँ होइन। एकदमै यहाँहरूलाई देखेपछि एकदमै खुसी लाग्छ मलाई चाहिँ होइन। एकदमै सल्लाह सुझाव दिनुहुन्छ, राम्रो नराम्रो कमेन्टहरू गरिदिनुहुन्छ, सुधार्नु पर्ने कुराहरू यस्तो यस्तो सुधार्नुहोस् है भाइ भनेर भनिदिनुहुन्छ। उहाँहरूले चाहिँ फाइनली मैले पानीपुरी खुवाइसकेँ साथीहरू। उहाँहरूले पानीपुरी खुवाइसकेपछि उहाँले चाहिँ मलाई चटपटे बनाउनका लागि अर्डर गर्नुभएको छ साथीहरू। फाइनली उहाँहरूले मैले चटपटे बनाइदिन लागेको साथीहरू, बनाइदिन लागेको छु। चप गर्दैछु, प्याज चप गर्दैछु साथीहरू मैले चाहिँ होइन। उहाँले चाहिँ मैले खाएको पानीपुरी र चटपटेको पैसा अहिले दिइहाल्छु है, राख्नुहोस् भनेर पैसा दिएर गइसक्नुभयो। सबैजना यहाँ घाममा उभिन झ्याउ हुन्छ भनेर पारी प्रतीक्षालयमा शीतलोमा बस्न जानुभएको छ साथीहरू। उहाँहरूले चाहिँ मलाई चटपटे अर्डर गर्नुभएको छ साथीहरू। फाइनली मैले चाहिँ काँक्रा चटपटे खुवाएर उहाँहरूलाई पठाइसकेँ साथीहरू। फाइनली पठाइसकेँ। अहिले चाहिँ हाम्रो हेमराज दाईको बुवा आउनुभएको छ। उहाँ चाहिँ अङ्कल चाहिँ आउनुभएको छ। अङ्कललाई चाहिँ मैले चटपटे बनाइदिनु लागेको छ साथीहरू। छोरीको छोरा र छोराको छोरालाई लिएर उहाँ चाहिँ आउनुभएको छ चटपटे। बाजे बाजे हामीलाई चटपटे खान मन लाग्यो भनेर जिद्दी गरेँ अनि लिएर आएको बाबु भन्नुहुन्थ्यो। उहाँ चाहिँ एकदमै सम्मान गर्छु, रेस्पेक्टेड अङ्कल हुनुहुन्छ, एकदमै राम्रो मान्नुहुन्छ मलाई, सधैँ आउनुहुन्छ, राम्रो नराम्रो सल्लाह सुझाव दिनुहुन्छ। एकदमै ह्याप्पी छु म चाहिँ उहाँहरूमाथि है, खुसी लाग्छ। फाइनली म चाहिँ यो चोक छोडेर साथीहरू फाइनली साथीहरू म चाहिँ रातामाटा भन्दा पनि सानबगिया जाने चोकनिर आइसकेँ साथीहरू। योदेखि चाहिँ तल चाहिँ रातामाटा पर्छ होइन, योदेखि माथि चाहिँ बगे नै पर्छ, सानो बगे नै पर्छ। यिनी नानी चाहिँ मेरो दिदीको छोरी पर्छन् है, मेरो बड्डीको दिदीको छोरी होइन, मेरो दिदी सासूको छोरी पर्छिन्। घाँस काट्न जान लागेको रहेछन् नानी चाहिँ है। अनि कहाँ जान लागेको भनेर सोधेको, घाँस काट्न जान लाग्छु भन्छन् नानीले। फाइनली म चाहिँ चोकमा आइसकेको छु, सानबगियाको चोकमा आइसकेको छु साथीहरू। यो चोकमा चाहिँ प्रायः म लास्ट चोक हो यो चाहिँ, म प्रायः यहाँनिर चाहिँ लास्ट चोक नै हुन्छ मेरो। यहाँ चाहिँ कि ठ्याक्कै चाहिँ म चाहिँ फर्किन्छु कि है साथीहरू। त्यसपछि चाहिँ मैले चाहिँ यहाँ चाटहरू ट्याकटुक पारेर रेडी बनाउँदैछु साथीहरू। कोही मान्छेले म आएको थाहा पाउनुहुन्छ भनेर मैले टङ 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 पारेर कराई पनि बजाइदिन्छु साथीहरू होइन। के गर्ने होइन, साउन्ड दिनु पऱ्यो होइन, मसँग त स्पिकर केही त छैन होइन। कराएर बोलाउनु भन्दा त्यो कराईलाई टङ टङ पारिदियो, त्यसपछि थाहा पाउँछन् मान्छेहरूले भनेर टङ टङ पारिदिन्छु साथीहरू होइन। के गर्ने, आइडिया त लाउनै पऱ्यो नि त साथीहरू है। यताउता हेर्छु साथीहरू, भोक सोक लाग्छ भनेर यसो काँक्रा साँक्रा काटेको कप कुप खान्छु साथीहरू होइन। खाना त पऱ्यो साथीहरू है। ल फाइनली दुईवटा ब्रदरहरू आउनुभयो है। उहाँहरू चाहिँ एकदमै एकदमै राम्रो लाग्छ है हजुरले बनाएको पानीपुरी भन्नुहुन्छ। उहाँले चाहिँ हेर्नु क्यामेरा हेर्नु भिडियो बनाउनु भएको, हाई हाई हेलो भन्नुभएको छ ब्रदरले है। उहाँहरू चाहिँ ओर्लिङ वाइफाईमा काम गर्नुहुँदो रहेछ है, ओर्लिङमा चाहिँ जब गर्नुहुँदो रहेछ। उहाँहरू चाहिँ प्रायः आइरहनुहुन्छ है, माया गरिदिनुहुन्छ। मेरो पानीपुरीलाई मिठो छ है हजुर भनिदिनुहुन्छ, मिठो हुन्छ है हजुर भनिदिनुहुन्छ। एकदमै खुसी लाग्छ साथीहरू है, एकदमै ह्याप्पी लाग्छ मलाई। उहाँहरूले चाहिँ पानीपुरी बनाइदिनुहोस् है, हामीलाई बिबिसको पानीपुरी लगाइदिनुहोस् है भन्नुभयो। उहाँहरूलाई मैले पानीपुरी खुवाउँदैछु साथीहरू। खुसी लाग्छ साथीहरू, एकदमै ह्याप्पी लाग्छ। आफूले गरेको काममा कसैले प्रशंसा गरिदिँदा है भित्रभित्र एकदमै सन्तुष्ट मिल्छ कि साथीहरू। उहाँले चाहिँ बसेर खानुभयो होइन, एकदमै उभिएर खाँदाखेरि कपडामा लाग्छ भनेर बसेर खानुभयो साथीहरू। ठिक छ साथीहरू, उहाँहरूले सल्लाह सुझाव दिनुभयो है, एकदमै ठिक छ, एकदमै राम्रो छ, एकदमै राम्रो छ भन्नुभयो। ल ठिक छ, उहाँहरूले पैसा पनि दिनुभयो साथीहरू। Thank you so much, thank you so much भनेर उहाँहरूले मैले पठाइसकेँ साथीहरू। एकदमै ह्याप्पी छु। फाइनली हाम्रो मोटु मोटु आएकी छिन्, मोटु मोटु आएको छिन्, मोटु मोटुले चाहिँ मैले पानीपुरी खुवाउँदैछु साथीहरू होइन। मोटुले चाहिँ मेरो दाँत सबै झरेछ अङ्कल, दाँत सबै किराले खाएको छ होइन। मैले चाहिँ पानीपुरी झोलसित खानै सक्दैन, झोल बिना पनि चपुन गाह्रो हुन्छ भनेर भनेकी छिन् होइन। उनीहरूको चाहिँ सबै दाँत किराले खाएको रहेछ साथीहरू। मैले चाहिँ आ गर्न पठाएर हेरेँ है, सबै दाँतहरू सबै यो दाँत चाहिँ झरेको छैन होइन, यो सबै ठुटो बनाइसकेका छन् कि दाँतहरू सबै खोलेर किराले सबै बिचको भागहरू सबै खाएर छेउछेउको मात्रै बचेको छ कि बङ्गारादेखि लिएर हरेक दाँतहरू छँदै छैन कि नानीको चाहिँ। एकदमै गाह्रो रहेछ उनलाई चाहिँ, खानालाई चाहिँ एकदमै गाह्रो रहेछ। नानीलाई मोटुको मम्मीलाई चाहिँ मैले साथीहरू पानीपुरी खुवाइसकेँ। अनि दाइ चटपटे बनाइदिनुहोस् है भन्नुभयो उहाँले चाहिँ। फाइनल्ली उहाँलाई म चटपटे बनाइदिनु लाग्छ साथीहरू। ऊ भीमाको बहिनी टुकुर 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 गरेर आइसकिन्। अघि नै आएको थिइन् पानीपुरी खान होइन, दुई बहिनीको टक्क टुक्क पऱ्यो, त्यस कारणले रिसिएर झोकेर गयो आउनु दिने चाहिँ है। अहिले चाहिँ मलाई चाट बनाइदिनु अङ्कल, म चाट खाने भनिन् होइन। फाइनल्ली नानीलाई मोटुको मम्मीलाई मोटुलाई पठाइसकेँ साथीहरू। फाइनल्ली भीमाको बहिनीलाई पनि मैले खुवाएर पठाइसकेँ साथीहरू। हाम्रो हेत्तिनको आन्टीले चाहिँ दुईवटा नानीहरू आएको छन्, दुईवटा नानीलाई 10-10 रुपियाँको चटपटे बनाइदिनु न है बाबु भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई चाहिँ मैले चटपटे बनाइदिँदैछु साथीहरू। अब म फाइनल लास्ट स्टेजमा आइसकेको छु साथीहरू। अब चाहिँ म यहाँबाट फर्किन्छु। नानी चाहिँ फाइनल्ली चटपटे लिन आइसकिन् है साथीहरू। नानीलाई मैले चाहिँ तिम्रो घर कहाँ हो नानी, के हो तिम्रो नाम, परिचय पाम भने साथीहरू होइन। त्यसपछि नानीले चाहिँ मेरो घर नारायणपुर हो, ज्ञानज्योतिमा पढ्छु भनिन् होइन। यति सानो मान्छेले कति क्लासमा पढ्छ हौ भनेको, 5 क्लासमा पढ्छु अङ्कल म, अब चाहिँ 6 क्लास। हेर्दाखेरि सानो सानो नानी धेरै क्लासमा पढ्दो रहेछन्। ओहो नानी कति वर्ष भयो भनेको, 9 वर्ष भयो अङ्कल, म अब छिट्टै 10 वर्ष हुँदैछु भने। ल ठिक छ, राम्रोसँग पढ्नु है नानी भनेको। इक्जाम गरिसक्यो भने, हजुर हामीले गरिसक्यौँ नानी भनिन्। गरिसक्यौँ अङ्कल भनिन्। ल ठिक छ, नानीलाई पनि मैले फाइनल्ली बनाएर पठाइसकेँ साथीहरू है। अब म चाहिँ लास्ट स्टेजमा आएको छु। अब चाहिँ म यस चोकबाट बिदाबारी माग्ने बेला भइसकेको छ साथीहरू। यताउता हेरेँ साथीहरू, कोही देखिनँ होइन। फाइनली मैले चाहिँ कोही नदेखिसकेपछि अब ठेला चाहिँ घुमाइसकेँ साथीहरू। फाइनली म चाहिँ माथि आइसकेँ, रतनपुर नजिकै आइसकेँ साथीहरू। नानीले पानीपुरी खान्छु भनिन्। अनि बाटो क्रस गर्दाखेरि यताउता हेरेर हिँड्नु है नानी भनेर मैले उनलाई चाहिँ सिकाएँ, एकचोटि तल हेर्नु, एकचोटि माथि हेर्नु, अनि बल्ल बाटो क्रस गर्नु है नानी भनेको। हस् अङ्कल म त्यस्तै गर्छु, हजुरले भने जस्तै गर्छु भनिन् है। तिम्रो नाम के हो भनेको, मेरो नाम यो भनेर भनिन् नानीले होइन। उक्त नानी बोलेको चाहिँ मैले साउन्ड राखेको छैन साथीहरू, एकदमै भिडियोलाई एकदमै लामो भयो है साथीहरू, त्यस कारणले गर्दाखेरि राखेको छैन। नानीको मम्मी पनि आइन् अनि सबैलाई पानीपुरी बनाइदिनुहोस् है दाइ भनिन् होइन। त्यस कारणले गर्दाखेरि नानीहरूलाई मैले पानीपुरी बनाइदिँदैछु साथीहरू। फर्स्ट अफ अल पानीपुरी बनाइदिँदैछु। आज त हामीले दाइ धेरै दिनपछि पानीपुरी चटपटे खान लागेको छौँ। आज त हामीले पानीपुरी पनि खान्छौँ दाइ, अनि चटपटे पनि खान्छौँ भनिन् नानीले। अनि पहिलोचोटि चाहिँ मैले सानो नानीलाई लौ नानी तिम्रो फर्स्ट पालो, पहिलो पालो भनेर उनलाई चाहिँ मैले पहिलो पालोमा चाहिँ पानीपुरी दिएँ साथीहरू। झोल नहालेको, चाट मात्रै हालेको पानीपुरी दिएँ साथीहरू। त्यसपछि चाहिँ फाइनल्ली मैले उनीहरूलाई चाहिँ पानीपुरी दिएर सकेँ साथीहरू। अब चाहिँ उनीहरूलाई हामीलाई चाहिँ गिल्लो चटपटे मनपर्छ दादा, हामीलाई चाहिँ गिल्लो चटपटे बनाइदिनु है भने नानीको मम्मीले। हुन्छ नानी, तिमीलाई हजुरलाई जस्तो मनपर्छ त्यस्तै भन्नुहोस्, त्यस्तै बनाइदिन्छु है भने मैले फाइनली उहाँहरूले चाहिँ मैले गिल्लो चटपटे बनाएर खुवाउँदैछु साथीहरू, बनाएर दिँदैछु साथीहरू। म चाहिँ अहिले चाहिँ रतनपुर नजिकै आइसकेको छु साथीहरू। फाइनली म फर्किसकेको छु है, फाइनली म फर्किसकेको छु साथीहरू। उहाँहरूलाई मैले चाहिँ गिल्लो चटपटे बनाएर खुवाउँदैछु साथीहरू। एकदमै राम्रो लाग्छ भन्नुहुन्छ होइन। उहाँले गिल्लो चटपटे खुवाउन खाना पल्काउने चाहिँ उहाँकै जेठी दिदी हुनुहुन्छ फेरि। उहाँको जेठी दिदीले सधैँ गिल्लो चटपटे खाने, चाट हालेर खाने गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ मैले सधैँ त्यही बनाइदिन्थेँ। एक दिन दिदीसँग आएर खानुभएको थियो, उहाँले चाहिँ पल्किसक्नुभयो कि गिल्लो चटपटे खाना चाट हालेर ट्याक्क बनाएको खाना चाहिँ पल्किसक्नुभयो। अनि सधैँ उहाँले चाहिँ दादा मलाई चाहिँ अबदेखि चाहिँ चटपटे भनेको गिल्लो नै बनाइदिनु होला है, चाट हालेर ट्याक्क लाएर चाटको पेस्ट बनाएर हालेर बनाइदिनु होला, एकदमै मन पऱ्यो मलाई त्यो खाएको। त्यहाँबाट मलाई चाहिँ अरू चटपटे मनै पर्दैन हेर्नुहोस् दाइ है। त्यस कारणले गर्दाखेरि भनेर उहाँले चाहिँ गिल्लो चटपटे बनाउनु पठाउनु भयो। उहाँलाई गिल्लो चटपटे बनाउनु पठाएर टेस्ट गर्नु पनि पठाइसकेँ। ए ल ठिक छ दाइ, एकदमै राम्रो छ भन्नुभयो। अनि उहाँलाई मैले चटपटे दिएर फाइनल्ली म चाहिँ फर्किँदैछु साथीहरू। फाइनल्ली म नजिकै मेरो कोठा नजिकै पुग्दैछु साथीहरू है। म चाहिँ नजिकै आइसकेको छु, कोठा नजिकै आइसकेको छु। फाइनल्ली म चाहिँ कोठा नजिक आइसकेँ। मेरो रुमको अगाडिबाट म चाहिँ ठेला राख्छु साथीहरू। अब चाहिँ होइन 2-4 रुपियाँ पनि बिक्री हुन्छ, अझै पनि टाइम छ भनेर मैले चाहिँ फाइनल्ली कोठा नजिकै ठेला राखेर अड्डाइसकेँ साथीहरू, ओट लगाइसकेँ।
फाइनली भोक लागिरहेको थियो होइन, खानै पाएकै थिएन होइन। मैले पनि बेला बेला चाउचाउ होइन काँक्रा खाइरहन्छु साथीहरू। हाम्रो चाहिँ गोरे दोस्तको श्रीमती आउनुभएको छ। दाइ मलाई चटपटे बनाइदिनु है, भोक भोक लागेको छ, आज चटपटे खानु पऱ्यो, धेरै दिन भयो मैले चटपटे नखाएको भन्नुहुन्थ्यो।
फाइनली साथीहरू मैले चाहिँ पसल क्लोज गरिसकेँ, सबै सामानहरू ठेगान ठुकुन पारिसकेँ।
फाइनली उहाँलाई चटपटे बनाएर खुवाइसकेँ साथीहरू।
अब चाहिँ साथीहरू म घरतिर जाँदैछु साथीहरू। मेरो बाइक यहाँनिर चाहिँ मेरो बाइक, यो बाइकमा सामान लोड गरेर अब म चाहिँ घरतिर लाग्नुपर्छ साथीहरू होइन। मेरो बाइक हो यो फेरि।
साथीहरू फाइनली म चाहिँ घर आइसकेँ होइन। अब चाहिँ बाबुले सोधिरहेछ के खाने लिइदिनु भएको छ बाबा भनेर होइन।
खोइ त्यस्तो मुख गराउनु भएको छ।
मैले केही ल्याएको छैन, एकदम खोजिरहेछ। ल साथीहरू फाइनली म चाहिँ घर आइसकेँ। अनि बेटोले चाहिँ कहिले के खोज्छ कहिले के खोज्छ खाने होइन।
मम्मी हेर्नु न, यता छिपिरहेछ।
आएर
जाने के कुरा गर्नु। हेलो गाइज भन्।
कस्तो लाग्यो यो? राम्रो छ?
वाला थियो।
हो यही लिनु भनेको थिएस्?
अझै यी लिने भनेको थियो।
ठ्याक्कै पारिस् नि।
तँलाई त चाहिन्छ त्यो हटा। फोटो खिच्ने हो क्या छोरो?
यो रिमोट हो, रिमोट। रिमोट। हेलो गाइज भन्, अरू भन्, अरू के छ, कस्तो छ, तपाईँहरू सन्चै हुनुहुन्छ?
के छ
मुख लाग्ने नि छोरो यो यस्तो त।
त्यसो नगर मुख
ल साथीहरू फाइनली अब चाहिँ म घर आइसकेँ होइन। अब चाहिँ खाना खाने हो होइन, अब खाना खाने हो। त्यसपछि आजको दिन फाइनली फिनिस भयो।
गर्नु न, मलाई यो चाहियो अरे।
ल साथीहरू मैले चाहिँ क्रिएट गरेको यो भ्लग के कस्तो छ होइन, मन परे लाइक कमेन्ट सेयर गरिदिनु ल भन्न चाहन्छु।
पछाडिबाट खुम्ला कट्टा।
यति भन्दै आजको लागि यो मेरो भ्लग यही इन्ड गर्न चाहन्छु। सबैलाई बाई बाई, गुड नाइट, शुभरात्रि भन्, सबैलाई बाई बाई भन्, गुड Night भन्।
Bye. Good night.